देशमा के अरे राजनीति गर्नेहरूसँगै
पैसा हुने हो।
अथाह सम्पत्ति छ भन्ने एउटा भाष्य चाहिँ नि बनेको छ हो।
हजुर
प्रचण्डज्यूले अस्ति मात्रै बोल्नुभएको कुरा सही नै हो रहेछ जस्तो लाग्छ, त्यो त चाहिँ नि स्वाभाविक हो हैन। अनि अर्को कुराले पनि केले पनि पुष्टि गर्छ भने अहिले हालै जेनजी आन्दोलनको बेला जसरी नेताजीहरूको घरमा हैन अथाह रकमहरू बरामद भयो, देशी विदेशी।
हजुर
चोटि उहाँले के भन्नुभयो, सही बोल्नु भएको छ कि हामीलाई किन दोष दिनुहुन्छ, नराम्रा नेताहरू के अरे देश खत्तम भयो, नेताले चौपट पार्यो भन्नुहुन्छ तपाईँहरूले नै हामीलाई जिताउनुहुन्छ, फेरि हाम्रो के दोष? दोष त तपाईँहरूको छ, त्यो कुरो पनि ठिक हो। फेरि एक्लो चाहिँ अब उहाँहरूले जित्नुहुन्न, त्यो कुरो सही नै हो, मैले भन्नै पर्दैन, उहाँहरूकै त्यो मुभले नै देखिसक्यो।
अँ हो
यत्रो जेनजीको आन्दोलनले एक किसिमले भनौँ न परिवर्तन त के भइसकेको छ र सत्ता मात्रै परिवर्तन भयो हैन, अन्य त कुराहरू परिवर्तन भएको छैन हैन।
हो छैन
सत्तामा आउनबाट रोक्नुपर्छ भनेर यो आन्दोलन तपाईँहरूले गरेको हो भने अब त एक ढिक्का त हुनुपर्ने होला नि त, छैन।
हो, जनताले पनि चाहिरहेको त्यही नै होला होइन?
हेर्नुहोस् हो न तपाईँ जित्नुहुन्छ। अब यसरी छरपष्ट सिङ्गल इन्डिभिजुअलले पार्टी खोल्दै जाने हो भने 156 57 कति चाहिँ पुग्यो क्यारे होइन। हिजो चुनाव पछिको पहिलो कुरा त हामी सबैजना इमान्दार नहुने हो भने चुनावै हुने अवस्था म देख्दिनँ।
यो चुनाव
प्राइम मिनिस्टरले चाहिँ नि एकपटक पनि होइन शीर्ष नेताहरूलाई नभेट्ने, चुनावी वातावरण पनि नबनाउने, अनि बाहिरी वातावरण पनि सुरक्षाको अवस्था पनि चाहिँ नि विश्वसनीय चाहिँ नि नबनाउने, हजुर
नबनाउने, अब लुटिएको जुन बन्दुकहरू छ नि त्योहरू अहिलेसम्म पनि फिर्ता भएको स्थिति छैन।
त्यो कुरा पनि आएको छ होइन। अनि अर्को कुरो अपराधीहरू अहिले चाहिँ बाहिर हिँडिरहेछन् होइन।
हेर्नुहोस् त, छुटेका कैदीहरू
यो अवस्थामा चुनाव कसरी हुन्छ? अझ उहाँहरूको चाहिँ नि अझ मुख्य चाहिँ नि विषय के छ भन्दाखेरि शीर्ष नेताहरूलाई प्राइम मिनिस्टरले महत्वै दिनुभएको छैन। अब हेर्नुहोस् अब के छ होइन, जेनजीले बनाएको प्राइम मिनिस्टर भए तापनि निर्वाचन गराउने दायित्व त हालको प्राइम मिनिस्टरको काँधमा छ। त्यो निर्वाचनलाई हो, निर्वाचनको लागि निर्वाचन शान्तिपूर्ण तवरले गराउनको लागि पनि त शीर्षस्थ हिजोका दलका पार्टीका नेताहरूलाई त को त विश्वास त जित्नु पर्ला होइन।
म्यान्डेट त त्यो उहाँ त्यही भन्नुहुन्छ
पार्टीहरू पनि ठुला पार्टीहरू पनि चाहिँ नि हेर्नुहोस् त 3 4 5 7वटा चाहिँ नि चिरामा विभाजित भइसक्नुभयो उहाँहरू, कोही मिल्नु भएको छ, कोही मिल्ने क्रममा हुनुहुन्छ। यो अवस्था भयो भने कसैको पनि बहुमत चाहिँ नि आउँदैन। हेर्नुहोस् हिजोका दिनमा चाहिँ नि बहुमत चाहिँ नि आएको दलको चाहिँ नि अवस्था पनि हामीले हेऱ्यौँ हैन। यो बेलामा पनि अब गम्भीर चाहिँ नि नहुने हो भने कहिले हुने हो? हेर्नुहोस् ता चाहिँ नि मा उहाँको प्रत्यक्ष चाहिँ नि सहभागिता भयो हैन। जेनजीले बनाएको गभर्मेन्ट हो नि त यो हैन।
जेनजीले।
नियन्त्रण गर्ने क्रममा सुरक्षाकर्मीलाई परिचालन गर्ने प्रधानमन्त्रीले होइन, त्यो मैले धेरै पहिलादेखि नै बोलिरहेको छु।
हो
नियन्त्रणको बेला आवश्यक पर्यो भने परिस्थिति अनुकूल भएन, प्रतिकूल भयो, अब पनि नियन्त्रण चाहिँ नि के अरे गर्न सकिएन र भौतिक तथा मानवीय क्षति हुने अवस्था आयो भने गोलीसम्म प्रहार गर्ने अधिकार दिने व्यक्ति पनि प्रधानमन्त्री होइन।
हो हो
आवश्यक वस्तु संरक्षण ऐन 2012 मा बनेको त्यो ऐनले यही अधिकार दिएको छ कि वस्तु संरक्षण गर्दा प्रहरीले त्यो बेला कसैको आदेश लिन पर्दैन।
हो हो
हेर्नुहोस् कानुनमाथि टेकेर कुरा गर्ने हो भने सूर्यास्तदेखि सूर्योदयसम्म होइन, सूर्योदयसम्म चाहिँ नि घर खानतलासी पक्राउ गर्न नपाइने भन्ने चाहिँ नि प्रावधान छ होइन।
हजुर हो हो
तर के छ भन्दाखेरि अवस्था हेरी होइन, अब दुर्गाजीको हकमा के थियो मलाई त थाहा छैन होइन, किन राति नै लिएर जानुपर्ने चाहिँ अवस्था आयो त्यो अहिलेको आजको मितिमा ठ्याक्क भन्न सक्दिनँ होइन। तर अवस्था हेरी आज नै कोही व्यक्तिलाई नियन्त्रण गरिएन भने प्रमाणहरू पनि नष्ट हुन सक्छ, व्यक्ति भाग्न सक्छ भन्ने लागेमा त्यस्तो चाहिँ नि बेला सरकारले जुनसुकै बेला पनि आवश्यकता अनुसार चाहिँ नि पक्राउ गर्ने, खानतलासी गर्ने गर्न सक्छ।
भने भोलिको प्रमाणहरू होइन सक्छ।
एउटा के छ भन्दाखेरि कानुनले भने जस्तो मानव अधिकार आयोगले पनि तपाईँको ध्यानाकर्षण गराएको छ होइन, मानव अधिकारको हनन हुने गरेर रातमा चाहिँ नि समातिएकोमा चाहिँ नि कन्ड्याम पनि गरेको छ होइन।
पूर्व डिआइजी केशव अधिकारीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छु।
अब केही दिन अगाडि नेकपा माओवादीका शीर्ष नेता अध्यक्ष प्रचण्डको एउटा अभिव्यक्ति आएको थियो, शीर्ष नेताहरूको घरमा केही करोड हुनु ठुलो कुरा पनि होइन, त्यो पनि म चाहिँ पैसा घरमा राख्दा पनि राख्दिनँ, साथीहरूलाई यता दिन्छु उता दिन्छु, यसो 2-4 लाख यता दियो उता दियो गरेर गर्छु भन्नुभएको छ। यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभएको छ?
अब उहाँको अभिव्यक्ति चाहिँ नि स्वाभाविक हो हैन, स्वाभाविक हो, किनभने हाम्रो देशमा के अरे राजनीति गर्नेहरूसँगै
स्वाभाविकै हो, पैसा हुने हो।
अथाह सम्पत्ति छ भन्ने एउटा भाष्य चाहिँ नि बनेको छ हो, हामी सबैलाई थाहा छ।
हजुर हजुर
र व्यवहारमा हेर्दा पनि उहाँहरूको बसाइ हेर्दा, लवाई खवाई चाहिँ नि हेर्दा हैन, उहाँहरूको लेभियस लाइफ चाहिँ नि हेर्दा प्रचण्डज्यूले अस्ति मात्रै बोल्नुभएको कुरा सही नै हो रहेछ जस्तो लाग्छ। त्यो त चाहिँ नि स्वाभाविक हो हैन। अब अनि अर्को कुराले पनि केले पनि पुष्टि गर्छ भने अहिले हालै जेनजी आन्दोलनको बेला जसरी नेताजीहरूको घरमा हैन अथाह रकमहरू बरामद भयो, देशी विदेशी बरामद भयो भनिन्छ नि।
हजुर,
हिजो मैले कता ल्याब फोरेन्सिक ल्याबले पनि पुष्टि गर्यो भन्ने मैले समाचारमा सुनेको, अब सही कुरो मलाई थाहा छैन।
फोरेन्सिक ल्याब टेस्टबाट हो भन्ने समाचार आइरहेको छ।
तर जसरी चाहिँ नि हामीले दृश्यमा हेऱ्यौँ नि हैन, उहाँहरूको घरबाट
हो, करोडौँ करोडौँ पैसा होइन उडेको दृश्यहरू, डलर शुद्ध
आन्दोलनकारीहरूले त्यो धेरै रकमहरू देशी विदेशी गनेको पनि देखिएको होइन, लिएर हिँडेको पनि देखिएको, जलेको पनि देखिएको। अब एआईले बनाएको भने पनि जे भने पनि होइन, यो त तपाईँको के अरे ल्याबले टेस्ट गरेर प्रतिवेदन आएपछि चाहिँ थाहा भइहाल्छ होइन।
फोरेन्सिक ल्याब टेस्टबाट हो
अब हिजोको मिडियामा आयो अनुसार सही कुरो हो भने हो रहेछ हिजो जुन शङ्का गरियो। त्यसले गर्दा प्रचण्डजीले भन्नुभएको चाहिँ नि कुरा सही नै हो जस्तो मलाई लाग्छ। उहाँ चाहिँ नि कहिलेकाहीँ सही पनि बोल्नुहुन्छ,
बोल्दा बोल्दै मुखबाट चिप्ल्यो होइन।
उहाँले चाहिँ सही पनि बोल्नुहुन्छ। किन एकचोटि उहाँले के भन्नुभयो, सही बोल्नु भएको छ कि हामीलाई किन दोष दिनुहुन्छ, नराम्रा नेताहरू के अरे देश खत्तम भयो, नेताले चौपट पार्यो भन्नुहुन्छ तपाईँहरूले नै हामीलाई जिताउनुहुन्छ, फेरि हाम्रो के दोष? दोष त तपाईँहरूको छ, त्यो कुरो पनि ठिक हो। फेरि
कहिलेकाहीँ फेरि 5000को जिम्मा म लिन्छु भन्नुहुन्छ होइन।
भनिदिनुहुन्छ उहाँले, अब के कुन कुन हिसाबले भन्नुहुन्छ। हुन त अब के अरे 17,000 भन्दा बढी व्यक्ति त मरेकै हो होइन, सबैलाई थाहा छ, सरकारी डेटाले पनि त्यही भन्छ होइन।
हो हो,
त्यसले गर्दा जुन पैसा बरामद भएको कुरा लाई हेर्ने हो भने र प्रचण्डज्यूको अस्तिको चाहिँ नि अभिव्यक्ति सुन्ने हो भने त्यो चाहिँ नि सही नै हो जस्तो मलाई लाग्छ।
अभिव्यक्ति।
हेर्नुहोस्,
हजुर, अब अस्ति जुन 23 गते र 24 गते जुन जेनजी पुस्ताले आन्दोलन गरे अनि त्यो आन्दोलन पश्चात नेपालको राजनीतिमा उथल पुथल आएका छ। अब कस्तो छ भनेदेखि सिनारियो तपाईँको नयाँ भनिनेहरू अब जति पनि छन्, अब जेनजीहरू पनि पार्टी दर्ता गर्न लागेका छन्। अब आइडल पर्सन जस्तो देखिने, अब अलिकति जनताको नजरमा देखिएका चिनेका चुनाव पनि नजितिहाल्छन् कि भन्ने व्यक्तिहरूले चाहिँ पार्टी खोल्नतिर लागेका छन्। टुक्रा टुक्रा भएर जुन जनताले चाहिँ एकीकरण भइदियो हुन्थ्यो यिनीहरू भनेर सोचेको छन्, त्यो नभएर चाहिँ उनीहरू त्यो टुक्रा टुक्रा नै भए पनि पार्टी दर्ता गर्न लागेका छन्। अब प्रचण्डले छोडे नेकपा माओवादी भनेर विप्लवले अँगालेका छन् होइन, माओवादी विप्लवले अँगालेका छन्।
हो
अब प्रचण्डले चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनेर फेरि अर्को दर्ता गरेका छन्। अब जुन यो नयाँहरू टुक्रा टुक्रा भएर पनि चुनावमा गएको जान लागेको स्थिति देखिन्छ भने पुरानोहरू चाहिँ अब एकीकरण भएको स्थिति क्या, भीम रावलदेखि लिएर तपाईँको टुक्रिएर गएका माधव कुमार नेपाल होइन, झलनाथ खनाल, अब वामदेव कहाँ कहाँ हराइसके, अब यिनीलाई चाहिँ गुगलमा खोज्नुपर्छ भन्ने स्थिति देख्दा देख्दै जस्तो देखिँदाखेरि उनी पनि अहिले फेरि यहाँ आएर सङ्गठित भएका छन्।
हो हो, हजुर हजुर,
यो दृश्यलाई कसरी हेर्नुहुन्छ राजनीतिक स्थितिमा?
यस्तो छ, एक्लो चाहिँ अब उहाँहरूले जित्नुहुन्न, त्यो कुरो सही नै हो, मैले भन्नै पर्दैन, उहाँहरूकै त्यो मुभले नै देखिसक्यो हो।
हो हो
एक्लो चाहिँ नि, एक्लो न त उहाँहरूले जित्नुहुन्छ न त उहाँको पार्टीको बहुमत आउँछ हो। सबै टुक्रा टुक्रा चिरा चिरा परेको चाहिँ नि अवस्था छ। अब यो बेला त उहाँहरूले त आफूभन्दा मुनिकाहरूलाई, युवा नेतृत्वलाई होइन, पार्टीको चाहिँ नि साँचो सुम्पिनु पर्ने होइन हो नि, पुस्ता हस्तान्तरण गर्नुपर्छ, नेतृत्व चाहिँ नि सुम्पिनुपर्छ।
हो हो नि, पुस्ता हस्तान्तरण भन्छ नि। हो,
अब तपाईँहरूको पछाडि हामी संरक्षकको भूमिकामा हुन्छौँ, हामीसँग सल्लाह माग्नुभयो भने सल्लाह दिन्छौँ उचित भनेर उहाँहरूले अब अभिभावकीय भूमिकामा बस्नुपर्छ।
छौँ, देशले पनि मागेको यस्तै देखिन्छ।
देशले पनि मागेको त्यही हो, त्यो तपाईँले ठिक भन्नुभयो, देशले मागेको पनि त्यही हो अब होइन।
हो हो,
अब तपाईँहरू चाहिँ नि अगाडि बढेर
30 वर्षसम्म यिनैहरू चाहिँ सिन्डिकेट कहिले को कहिले को पालै पिलो खाइरहेको स्थिति छ, केही पनि देखिएन।
हो, 3.5 दशकको नेपालको राजनीतिको इतिहास हेर्ने हो भने पालै पिलो तपाईँहरू बढी 3 जना र कहिलेकाहीँ चौथो व्यक्तिको रूपमा पनि तपाईँहरू आउनुभयो, आएर चाहिँ नि सत्ता तपाईँहरू बाहेक अरू कसैको चाहिँ नि काँधमा तपाईँले बिसाउन चाहनु भएन, आजको मितिसम्म पनि चाहनु भएको छैन।
हो हो, आगमन भएको छ। हो हो हो
यत्रो जेएनजीको आन्दोलनले एक किसिमले भनौँ न परिवर्तन त के भइसकेको छ र सत्ता मात्रै परिवर्तन भयो होइन, अन्य त कुराहरू परिवर्तन भएको छैन होइन।
हो, हो, छैन।
यो अवस्था ल्याइदिँदा होइन अब तपाईँहरूको औचित्य छैन है भनेर तपाईँहरूलाई अहिले हाललाई तत्कालको लागि सत्ताबाट बाहिर राखेका छन् होइन, राखियो भनौँ न आन्दोलनको माध्यमबाट।
हो,
भनेपछि अब त उहाँहरू चाहिँ अभिभावकको भूमिकामा बस्नुपर्ने हो होइन। तर
उमेरको हिसाबले र शासन सत्ता चलाएको हिसाबले पनि होइन।
शासन सत्ता चलाएको हिसाबले भन्दा पनि शासन सत्तामा त बस्नुभयो, दिनुभयो के हामीलाई, जनतालाई र देशलाई दिनुभयो के, दिनुभयो के?
हो, उपलब्धि जिरो। हो
जति पनि भएका छन् त्यो त स्वाभाविक प्रणालीभित्रका कुराहरू हुन्, जुन हुने कुरा हो होइन। स्थायी सरकार जुन कर्मचारीहरू छन् नि होइन, उनीहरूले जुन गर्नुपर्ने दायित्व हो त्यो दायित्व चाहिँ नि निर्वाह भएको कारणले गर्दा होइन अहिलेको जति उपलब्धि हामीले पाएका छौँ त्यही नै हो होइन।
हो,
तपाईँहरू एउटा चाहिँ कारक त हुनुभयो होइन, एउटा तपाईँहरू साधन हुनुभयो, साध्य हुन सक्नु भएन होइन, त्यो अवस्था छ।
सक्नु भएन। हजुर,
त्यसले गर्दा तपाईँकै सुरुको प्रश्नमा मैले जवाब दिन चाहेँ, अब उहाँहरूले को चाहिँ न त पार्टीले बहुमत ल्याउँछ न त उहाँले नै चाहिँ जित्ने सम्भावना पनि कहाँ रहेर देखिँदैन। त्यसले गर्दा आउनुहोस् हामी एक ढिक्का भौँ, गाह्रो छ नि, गाह्रो छ कहाँ।
प्रचण्डलाई पनि जित्न गाह्रो छ होइन?
अब त्यस्तो आफ्नो आफ्नो घर भएको ठाउँ, आफ्नो चाहिँ नि के अरे वर्चस्व, एक समय वर्चस्व एकाधिकार भएको ठाउँमा त उठ्ने आँट नगरेर उहाँ चाहिँ नि गोर्खा जानुभयो।
गोर्खा छ, गोर्खामा बाबुराम जाने कुरा छ। हो,
धन्न बाबुरामजीले चाहिँ नि सपोर्ट गरिदिनु भयो, उहाँले
छोडिदिनु भयो। अब अहिले फेरि बाबुरामजीले त्यहीँ उठ्ने कुरा गरिरहनु भएको
गर्नुभएको छ। त्यसले यो के छ भन्दाखेरि अहिले उहाँहरूको चाहिँ नि आवश्यकता अब जनताले चाहिँ नि के अरे आवश्यकता देखेनन् हेर्नुहोस्।
हो।
त्यो कारणले गर्दा अब उहाँहरूमा के छ भन्दाखेरि निर्वाचन भइहाल्यो भने हामी चाहिँ नि जित्छौँ कि जित्दैनौँ, अब चाहिँ नि डगमग डगमग अवस्था भएको हुँदा पुरानै भए पनि हामी एकत्रित हुौँ न, एक ढिक्का हौँ भनेर उहाँहरू हुनुभएको होइन।
अब एक हुनु पर्यो, एक हुँ,
एउटा कुरो यो। अर्को चाहिँ नि तपाईँले अघि सोध्नुभयो यो युवाहरू पनि अब नयाँ नयाँ व्यक्ति आउनु भएको छ, सिङ्गल सिङ्गल पार्टी दर्ता गर्दै हिँड्नु भएको छ होइन।
टुक्रा टुक्रा भएर होइन गरिरहनु भएको छ। अब मोटरसाइकल लिएर त्यो जुन त्यो घाइतेलाई चाहिँ उपचारको लागि कुदाइरहेको एकजना हुनुहुन्थ्यो, उहाँले पनि पार्टी दर्ता गर्नु भएको छ अरे।
अब हजुर ल त्यत्तिको लागि अब उहाँले त्यो राम्रो काम हो नि त्यो त होइन, मानवता हो त्यो, सहायता हो त्यो, राम्रो कुरा एकदमै होइन।
हो हो
तपाईँको तत्काल एम्बुलेन्स आउने अवस्था थिएन होला सायद होइन, अवरोध थियो होला, बाइकमा उहाँले चाहिँ नि लिएर जानुभयो, कस्तो राम्रो काम गर्नुभयो।
हो, गरिदिनु भएको छ।
अब त्यसैको चाहिँ नि के अरे ऊ खाने के भन्छ नि, ब्याज खाने होइन, के कुरो हेर्नु न, यो त झन् अब म त राम्रो सङ्केत देख्दिनँ।
ब्याज खाने भन्छ नि। हो,
तपाईँले पनि पार्टी दर्ता, मैले पनि, उहाँले पनि, उहाँले पनि, सबै हेर्नु त अब
र पत्रकारहरूले पनि एउटा पार्टी दर्ता होइन, भूतपूर्व सैनिकहरू, भूतपूर्व सुरक्षाकर्मीहरूले नि अर्को पार्टी। अब हेर्नुहोस् त।
155 56 त पुगिसक्यो। अब हेर्नुहोस् त कति मत छ, त्यो मत चाहिँ नि कहाँ कहाँ जाने हो ल हेर्नुहोस्।
हो हो हो, कसलाई हाल्ने हो?
यो झन् चाहिँ नि डरलाग्दो अवस्था आयो कि एक ढिक्का भएर चुनाव लडेको भए राम्रो हुन्थ्यो होइन, हिजोका पुरानाहरू राम्रो हुनु भएन हाम्रो लागि होइन, अब उहाँहरूलाई सत्तामा आउनबाट रोक्नुपर्छ भनेर यो आन्दोलन तपाईँहरूले गरेको हो भने अब त एक ढिक्का त हुनुपर्ने होला नि त, छैन हेर्नुहोस्।
हो, हो, जनताले पनि चाहिरहेको त्यही नै होला होइन?
हो, न तपाईँ जित्नुहुन्छ। अब यसरी छरपष्ट सिङ्गल इन्डिभिजुअलले पार्टी खोल्दै जाने हो भने 156 57 कति चाहिँ पुग्यो क्यारे होइन हिजो, हेर्नुहोस् त।
हो हो।
अब इन्डिभिजुअल पार्टी मात्रै खोल्दै जाने हो भने न तपाईँले जित्ने न तपाईँको पार्टीले बहुमत ल्याउने, यो त झन् मत चाहिँ नि विभाजित हुने भयो के।
अब जुन यो पार्टीहरू यत्रो धेरै दर्ता छ होइन, अब नेपालको जुन यो जुन व्यवस्था छ नि, अब यसमा चाहिँ अब जुन यो समानुपातिक भनिएको छ, अब यत्रो धेरै दलहरू छन्, अबको स्थिति क्या पार्लियामेन्ट हुनेवाला आउनेवाला चुनाव पछिको पार्लियामेन्ट कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर, चुनाव पछिको पहिलो कुरा त हामी सबैजना इमान्दार नहुने हो भने चुनावै हुने अवस्था म देख्दिनँ।
यो चुनाव चाहिँ हुन्छ होला कि हुँदैन?
सुन्नुहोस्, अब मैले चुनाव चाहिँ नि हुन्छ जस्तो पनि लाग्दैन। अलिकति अगाडि 8-10 दिन अगाडि होइन, एउटा काङ्ग्रेस लगायत सबै ठुला दलहरूले पनि अलिकति ऐक्यबद्धता चाहिँ नि जनाएको अवस्था थियो कि त्यो बेला ए हुन्छ कि चुनाव भन्ने थियो।
हजुर थियो
अब एकातिर चाहिँ नि अलिकति इगो जस्तो पनि म देख्छु, पार्टीको चाहिँ नि कार्यकर्ताहरूले, नेताजीहरूले, प्राइम मिनिस्टरले चाहिँ नि एकपटक पनि होइन शीर्ष नेताहरूलाई नभेट्ने, चुनावी वातावरण पनि नबनाउने, अनि बाहिरी वातावरण पनि सुरक्षाको अवस्था पनि चाहिँ नि विश्वसनीय चाहिँ नि नबनाउने।
हो नबनाउने। अब लुटिएको जुन बन्दुकहरू छ नि त्योहरू अहिलेसम्म पनि फिर्ता भएको स्थिति छैन।
हजुर, त्यो त्यो कुरा पनि आएको छ होइन। अनि अर्को कुरो अपराधीहरू अहिले चाहिँ बाहिर हिँडिरहेछन् होइन।
हेर्नुहोस् त, छुटेका कैदीहरू
यो अवस्थामा चुनाव कसरी हुन्छ? अझ उहाँहरूको चाहिँ नि अझ मुख्य चाहिँ नि विषय के छ भन्दाखेरि शीर्ष नेताहरूलाई प्राइम मिनिस्टरले महत्वै दिनुभएको छैन भेटघाटको लागि वातावरण।
हो, म त जेनजीले बनाएको प्रधानमन्त्री भन्ने होला होइन?
अब हेर्नुहोस्, अब के छ होइन, जेनजीले बनाएको प्राइम मिनिस्टर भए तापनि निर्वाचन गराउने दायित्व त हालको प्राइम मिनिस्टरको काँधमा छ।
हो, म्यान्डेट त त्यो उहाँ त्यही भन्नुहुन्छ,
त्यो निर्वाचनलाई हो, निर्वाचनको लागि, निर्वाचन शान्तिपूर्ण तवरले गराउनको लागि पनि त शीर्षस्थ हिजोका दलका पार्टीका नेताहरूलाई त को त विश्वास त जित्नु पर्ला होइन, कुराकानी गर्नु पर्यो, टेबलमा बसाउनु पर्यो उहाँहरूलाई पनि होइन।
हो हो
त्यो बात हुन त भित्री रूपले अब उहाँहरूको बिचमा के संवाद चाहिँ भइरहेछ कि छैन तपाईँ हामीलाई थाहा हुने कुरो होइन होइन, त्यो कुरा त थाहा हुन्न नि हामीलाई।
हो,
अब दोस्रो लेयरका नेताहरू, तेस्रो चाहिँ नि पङ्क्तिका नेताहरूसँग त भेटघाट चाहिँ नि भइरहेकै छ होइन। त्यसले के अर्थ दिन्छ कुन्नी होइन, त्यसले चाहिँ नि साँच्चीकै चुनावी वातावरण बन्यो भन्ने अर्थ चाहिँ नि दिन्छ त, त्यो पनि सोचनीय छ। एकातिर चाहिँ नि हाम्रो शीर्ष नेताहरूसँग चाहिँ नि समन्वय नै नगर्ने, बैठक नगर्ने भन्ने कुरा आउने, अर्कोतिर तेस्रो पङ्क्तिका नेताहरू चाहिँ नि मिटिङमा भाग लिन आउने होइन।
नगर्ने हो,
अब हामी तपाईँ हामी जस्तो बाहिर बसेकालाई नै हामी नै अन्यलमा चाहिँ नि पऱ्यौँ कि निर्वाचन हुन्छ कि हुँदैन।
हुन्छ कि हुँदैन?
अहिले के जनताले हेर्नुहोस् शान्ति चाहेका छन्, हेर्नुहोस् सबै जनताहरूले शान्ति चाहेका छन् होइन।
हो,
अब किनभने जहिले पनि भएको वातावरणमै बाँच्नु पर्यो। अर्थतन्त्र चाहिँ नि तपाईँको प्रेसरमा छ, हेर्नुहोस् मुलुककै अर्थतन्त्र हो,
गोलमालै अब सेयर मार्केट हेर्नुभयो भने पुरो डामाडोलै छ।
सबैतिर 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 कुनै क्षेत्र को इन्डिकेटर चाहिँ ठिक छैन होइन।
हो हो,
यो अवस्थामा नागरिकहरू चाहिँ जाने कहाँ? नागरिकले पनि त अभिभावक चाहिँ नि खोजिरहेको अवस्था छ। अहिलेको सरकार त चाहिँ नि तपाईँको विश्वसनीय अभिभावक भन्नाले पछिसम्म चाहिँ नि संरक्षण गर्ने, सहयोग गर्ने अभिभावक त होइन नि उहाँहरू त। निर्वाचनको लागि आउनुभयो।
अब त 4 महिना बाँकी छ, चुनाव भयो भने।
केही समय यदि निर्वाचन सम्पन्न भयो भने 4 मन्थ हो, 4 महिनामा त उहाँहरू चाहिँ नि हिँड्नुहुन्छ होइन।
हो हो हो
लामो समयसम्म अभिभावकत्व दिने चाहिँ नि व्यक्तिको खोजीमा छौँ हामीहरू नागरिकहरू, के हामी बाहिर बस्ने नागरिकहरू। अब अघि मैले भने अर्थतन्त्र चाहिँ नि प्रेसरमा छ होइन, कुनै क्षेत्र बन्द, व्यापार पनि राम्रो छैन होइन। व्यापारीहरू चाहिँ नि व्यापार छोडेर अब पलायन हुने अवस्थामा छन्। हिजोको जेनजीको घटनाले पुर्याएको क्षतिलाई हेरेर अब ठुला व्यापारी लगानी भित्रिने सम्भावना म कम देख्छु। यहाँ लगानी गरिरहेका हाम्रा आफ्नै चाहिँ नि नेपाली चाहिँ नि उद्यमीहरू पनि अब लगानी गर्ने मुडमा हुनुहुन्न उहाँहरू। अनि मुलुक जान्छ कहाँ त? हेर्नुहोस्, डरलाग्दो होइन यो दृश्य। त्यसले गर्दा सबै हामी गम्भीर हुनुपर्छ होइन। हिजोका दिनको चाहिँ नि रोएस के अरे रिस, राग, द्वेष सबै छोड्नुपर्छ। अब आन्दोलनले एउटा कोर्स लियो होइन, आन्दोलनले एउटा कोर्स लियो। अब हामी चाहिँ नि सबै देश हाम्रो हो, जनता हाम्रो हो, होइन? जनतालाई देशलाई सुन्दर बनाउने अभिभारा पनि हाम्रै काँधमा छ भन्ने त्यो दायित्व बोध चाहिँ नि अब सबैमा हुनु पर्यो कि। हेर्नुहोस्, अब जेनजीहरू भाइहरू पनि 30-35 के अरे चिरामा विभक्त हुने, अब पार्टीहरू पनि ठुला पार्टीहरू पनि चाहिँ नि हेर्नुहोस् त 3, 4, 5, 7वटा चाहिँ नि चिरामा विभाजित भइसक्नुभयो उहाँहरू, कोही मिल्नु भएको छ, कोही मिल्ने क्रममा हुनुहुन्छ।
विभक्त हुने हो
यो अवस्था भयो भने कसैको पनि बहुमत चाहिँ नि आउँदैन। हेर्नुहोस्, हिजोका दिनमा चाहिँ नि बहुमत चाहिँ नि आएको दलको चाहिँ नि अवस्था पनि हामीले हेऱ्यौँ, होइन?
हो।
यो बेलामा पनि अब गम्भीर चाहिँ नि नहुने हो भने कहिले हुने हो? हेर्नुहोस्,
अब यो जुन जेनजी आन्दोलन पश्चात जुन अहिले अब सरकार त गठन भएको छ, जेनजी पुस्ताले चाहिँ के पाए त भन्ने एक खालको छलफल अब भनौँ चिया पसलहरूमा पनि यही कुराहरू सुनिन्छ। जेनजी पुस्ताले चाहिँ के पायो होला?
जेनजी पुस्ताहरूले खोजेको सुशासन थियो, हेर्नुहोस्, हो, भ्रष्टाचार रहित शासन थियो, होइन?
हो हो, कमसेकम न्यूनीकरण मात्रै पनि भइदियोस् भन्ने हुन्थ्यो।
हो, सुशासन थियो र त्यो बेला प्रतिबन्ध गरिएको चाहिँ नि सोसियल साइट खुला।
हो हो, फेसबुकहरू सोसियल हो
अब उहाँहरूको न त त्यो कुरा चाहिँ नि सम्बोधन हुन सक्यो, भएको छैन नि त्यो कुरा, होइन?
हो हो
सुशासन भन्नुहोस्, भ्रष्टाचार मुक्त देश भन्नुहोस्, होइन?
हो
यो प्रतिबन्ध फुकुवा भए तापनि अधिकांश माग त उहाँहरूले पाउनु भएन, तर उहाँहरूको माग सम्बोधन नहुने अवस्थामा उहाँहरूले सोचेभन्दा बढी उपलब्धि पनि पाउनुभयो।
हो हो
त्यो के भन्दाखेरि सत्ता चाहिँ नि मा उहाँको प्रत्यक्ष चाहिँ नि सहभागिता भयो, होइन?
हो।
जेनजीले बनाएको गभर्मेन्ट हो नि त यो, होइन र?
जेनजीले बनाएको गभर्मेन्टमा 72 वर्षको प्रधानमन्त्री भनौँ न, 72-75 वर्ष कति हुनुभयो होला।
जे होला अब जेनजीले बनाएको एक किसिमले भन्नुहोस् न, एक किसिमले
अब को जेनजी त खासै जेनजी भनेर त कसलाई देख्नु देखिन्छ र? कोही पनि देखिँदैन। अहिले बब्लु गुप्ता भन्ने एकजना हुनुहुन्छ क्यारे खेलकुद मन्त्री, उहाँलाई चाहिँ जेनजी भन्न मिल्छ होला सायद, होइन?
होइन, ठिक छ, होइन? राज्य व्यवस्थामा अनुभव, राज्य व्यवस्था सञ्चालन मजाकको विषय पनि होइन के, होइन? नयाँहरूका साथसाथै पुरानो चाहिँ नि अनुभव पनि त्यहाँ मिसिन पर्छ के।
हो,
जस्तो बङ्गलादेशमा 2 जना 3 जना विद्यार्थीले सुरु गरेको आन्दोलन यहाँभन्दा अझ चाहिँ नि हिंस्रक भयो, होइन? 1000भन्दा बढी व्यक्तिले शहादत प्राप्त गरे, होइन? त्यसैको कारणले गर्दा अहिले चाहिँ नि प्राइम मिनिस्टरलाई हिजो मृत्युदण्डको चाहिँ नि सजाय पनि सुनाइयो हो।
प्राइम मिनिस्टर र गृहमन्त्रीलाई
अब त्यहाँको चाहिँ नि सरकार प्रमुख पनि त मेच्योर हुनुहुन्छ नि, 7 दशक चाहिँ नि पार गरेको हुनुहुन्छ नि युनुस।
युनुस
त्यसले गर्दा अनुभव पनि चाहिँ चाहिन्छ गभर्मेन्ट चाहिँ नि सञ्चालनको क्रममा, होइन? अब जेनजीको पनि सहभागिता त छ, एक दुईजना अझै हाम्रो हुनुपर्छ भनेर जेनजीका अभियन्ताहरू आजको मितिसम्म पनि लागिराख्नु भएको छ, त्यो उहाँहरूको बिचको चाहिँ नि कुरा हो, होइन?
हो,
तर मैले अब के भन्ने भने तपाईँको उहाँहरूको दुईटा माग चाहिँ नि पुरा नभए तापनि सोचेभन्दा बढी पनि उहाँहरूले प्राप्ति गर्नुभयो।
स्याल मार्न गएको, शिकार गर्न गएको, बाघ आइलाग्यो भने जस्तो भयो, होइन?
हो, एकदम सही कुरो गर्नुभयो, होइन? त्यसरी आइलाग्यो, होइन? आइलाग्यो, अहिले उहाँहरूकै सरकार छ, होइन? अब निर्वाचन गराउने दायित्व अभिभारा पनि उहाँहरूको काँधमा छ, होइन?
हो
अब भ्रष्टाचारको मुद्दालाई तुरुन्त सम्बोधन गर भनेर उहाँहरूले प्रेसर दिइराख्नुपर्छ प्राइम मिनिस्टरलाई।
हो
केही मुद्दाहरू हिजो चाहिँ नि दबाइएका मुद्दाहरू पनि सतहमा आएका छन्, होइन? अब हेर्दै जाउँ, हेर्नुहोस्, तर गम्भीरता चाहिँ नि देखिएन के, गम्भीर चाहिँ नि कोही पनि देखिएन। अब हेर्नुहोस् त, अहिले त मुलुक त तपाईँको चुनावमय हुनुपर्ने हो नि, हो छ, आन्दोलनमय चाहिँ हुँदैछ, हेर्नुहोस्, आन्दोलनमय हेर्नुहोस्।
हो, 4 महिना बाँकी छ होइन, अब हुँदैछ। अब त्यही त, अब जुन त्यो 23 र 24 गतेको घटना जुन भयो, 24 गते 23 गते चाहिँ एक खालको जुन त्यही यो भनौँ न गोली त्यो आन्दोलन गर्न आएका जेनजीहरूलाई त्यहाँ गोली चल्यो। अब कति चाहिँ कतिले शहादत प्राप्त गरे, होइन? त्यस पश्चात 24 गतेको घटना भयो। 24 गते चाहिँ सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, धेरै चिजहरू भनिन्छ। 10 वर्ष माओवादी आन्दोलनमा 10 वर्षमा नभएको क्षति बेहोर्नु पर्यो देशले भनिन्छ। अब जुन त्यो 23 गतेको घटनालाई लिएर अहिले चाहिँ अब जनताले अब भनिरहेछन् गृहमन्त्रीलाई र तत्कालीन प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ भनिरहेको स्थिति छ। अब आइजिपी, तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ सरले चाहिँ के भन्नुभएको छ भनेदेखि यदि त्यो घटनामा यो प्रहरीको जवानले पनि निर्णय गर्न सक्नुपर्ने पर्छ, पाउनुपर्छ।
कुबेर खापुङ
यदि त्यस्तो भएन भनेदेखि यो प्रहरी प्रशासन, प्रहरी सङ्गठन खारेज गरिदिनु भयो हुन्छ। यो अर्डर चाहिँ कसैले गरे होइन, गृहमन्त्रीले पनि होइन, प्रधानमन्त्रीले पनि होइन भनेर उहाँले यो बोल्नु भएको छ।
बोल्नु भएको थियो। हजुर,
अब यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब भिड नियन्त्रण गर्ने क्रममा सुरक्षाकर्मीलाई परिचालन गर्ने प्रधानमन्त्रीले होइन, त्यो मैले धेरै पहिलादेखि नै बोलिरहेको छु।
हो
नियन्त्रणको बेला आवश्यक पर्यो भने परिस्थिति अनुकूल भएन, प्रतिकूल भयो, अब पनि नियन्त्रण चाहिँ नि के अरे गर्न सकिएन र भौतिक तथा मानवीय क्षति हुने अवस्था आयो भने गोलीसम्म प्रहार गर्ने अधिकार दिने व्यक्ति पनि प्रधानमन्त्री होइन, अहिलेको प्राइम मिनिस्टर पनि होइन, सक्नुहुन्न, होइन।
हो हो हो।
त्यही भएर के हो त, के कारणले, कसको आदेशले, कुन परिस्थितिमा, होइन, त्यो अन्तिमसम्म चाहिँ बल प्रयोग गर्ने अवस्था थियो त? यी सम्पूर्ण कुराहरू
कोही कोही विश्लेषकले त के भन्नुहुन्छ भनेदेखि सिंहदरबार आगो लाउन आउने, सर्वोच्च अदालत आगो लाउनेहरूलाई गोली नहाने के गर्छ त भनेर पनि विश्लेषण गर्नुहुन्छ।
हजुर हो। एउटा त्यो के हो भन्दाखेरि आवश्यक वस्तु संरक्षण ऐन 2012 मा बनेको त्यो ऐनले यही अधिकार दिएको छ कि वस्तु संरक्षण गर्दा प्रहरीले त्यो बेला कसैको आदेश लिन पर्दैन।
हो हो
हेर्नुहोस्, सिडिओ साहबको पनि पर्दैन, ल धेरैलाई थाहा छैन होला, सिडिओ साहबको पनि आदेश लिन पर्दैन।
हजुर
त्यहाँ खटिएका प्रहरीले है, हलदारसम्म ऱ्याङ्कको प्रहरीले प्रयोग गर्न सक्छ अन्तिम बल, तर न्यायसङ्गत हुनु पर्यो।
हजुर
घुँडामुनि गोली हान्नु पर्छ, ऐनले पनि त्यही कुरा बोलेको छ हो।
हजुर,
अब यत्रो यत्रो महत्त्वपूर्ण सम्पदाहरू जल्दाखेरि पक्कै पनि सुरक्षाकर्मीले त्यसलाई जोगाउनलाई बल प्रयोग नगर्ने हो भने सर्वसाधारण जनताले आएर चाहिँ नि बल प्रयोग गर्ने हो र?
त्यो त गर्दैन,
हतियार त चाहिँ नि सुरक्षाकर्मीको हातमा हुन्छ, त्यो किन दिएको हो त्यो हतियार?
हुन्छ।
हतियार सुरक्षाकर्मीलाई किन दिइन्छ भन्दा तपाईँको धन जनको क्षति रोक्नलाई हो।
हो हो हो।
त्यो रोक्ने क्रममा न्यायोचित कानुन सम्मत बल के त्यो चाहिँ अधिकार प्रयोग गर्न पर्छ हो।
अब राज्यले कम क्षति हुने खालको हतियारको सट्टा त्यो दिन्छ, त्यो त राज्यको गल्ती हो।
हो, गैर घातक हतियार दियोस् न, गैर घातक हो त, गैर घातक हतियार। अहिले हेर्नुहोस् त, अहिले जुन मृत्युदण्ड दिएको छ नि, यहाँहरूले पनि त्यो न्युज चाहिँ हेर्नु होला।
हो
यसमा एउटा प्रमुख चाहिँ नि विषय के छ थाहा छ? उहाँलाई मृत्युदण्ड दिने कारणमा बढीभन्दा बढी के अरे घातक हतियार चाहिँ नि सरकारले प्रयोग गर्नबाट किन रोक्न सकेन?
हो हो, मानवता विरुद्धको अपराधको कसुरमा भनेर।
हो, त्यही भनेको छ।
हो
एउटा बुँदामा त नन लेथल वेपन दिनु पर्थ्यो, तर घातक हतियार चाहिँ नि, घातक हतियारको प्रहार किन रोकेन गभर्मेन्टले, किन चाहिँ झन् त्यसलाई प्रोभोक गर्यो भन्ने एउटा बुँदा यो पनि छ कि अदालतले फैसला गर्दाखेरि हाम्रो अब अहिले नयाँ गभर्मेन्टले मैले सुनेको यो गैर घातक हतियारहरू किन्नको लागि तयारी पनि गर्दैछ भन्ने समाचारमा मैले हेरेको थिएँ 2 हप्ता अगाडि।
हो हजुर हजुर हो
हेर्नुहोस् है, त्यो दिनुपर्छ।
हजुर,
त्यो दियो भने तपाईँ हिजो अस्ति जुन घटना भयो त्यो चाहिँ नि स्तरको घटना चाहिँ नि हुँदैन, त्यो व्यक्ति घाइते हुन्थ्यो होला।
घटना हुँदैन थियो होला। हो हो
किनभने रबरको गोली कस्तो हुन्छ भन्दाखेरि लाग्यो भने व्यक्ति लाग्यो भने अलिकति दूरीबाट है, फेरि नजिकबाट होइन, अलिअलि दूरीबाट हान्नुपर्छ, लाग्यो भने त्यो व्यक्ति केही समय आन्दोलनमा आउन सक्दैन होइन, क्षति पनि हुन्न, फेरि दुख्छ, पोल्छ, हो त्यस्तो हुन्छ है।
हो, घाउ मात्रै पारिदिने होइन, नजिकबाट त छिरिहाल्छ, दुख्छ, अलि गुलेली लागे जस्तो।
त्यो दिन सक्यो भने राम्रो होइन। त्यो रबर बुलेट तपाईँले प्रयोग गर्नुभयो, गर्दा गर्दै पनि चाहिँ नि हिंस्रक भए होइन, अब नहानी हुन्न मेटल बुलेट, त्यो बेला त चाहिँ नि छँदैछ नि।
हो
तर पहिला तयारी गर्दा, तयारीका साथ अगाडि बढ्दा पहिलो फ्रन्ट लाइनमा जाने टोलीलाई यस्ता चाहिँ नि वेपनहरू बोकायो भने क्षति चाहिँ नि कम हुन्छ।
हो
हेर्नुहोस्,
हजुर। अब यो जुन अहिले यो बङ्गलादेशमा तत्कालीन प्रधानमन्त्री शेख हसिना वाजेदलाई चाहिँ मृत्युदण्डको घोषणा गरेको छ होइन युनुसले, अहिलेको प्रधानमन्त्री, अनि गृहमन्त्रीलाई पनि त्यही नै छ।
युनुसले हजुर
अब उहाँ चाहिँ इन्डियाको शरणमा बसिरहनु भएको छ। अब इन्टरपोल लगाएर झिकाएर चाहिँ कारवाही गर्ने पनि भनिरहेको छ त्यहाँ।
हो।
अब जुन त्यो घटना छ नि, यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो मृत्युदण्ड दिएको कुरा अब लगभग लगभग नेपालसँग ठ्याक्कै मिल्दो जुल्दो जस्तो देखिन्छ यो हेर्दाखेरि। अब
यस्तो छ हेर्नुहोस्, नेपालसँग मिल्दोजुल्दो भन्नुभयो तपाईँले होइन।
त्यस्तो छ देखिँदैन?
जब त्यो सुन्नु न, जब त्यो सजाय को घोषणा भयो नि, त्यो दिन राति मैले करिब करिब 12 बजेसम्म विभिन्न मिडियाहरूको विश्लेषण गरेँ कि नेपाली मिडिया सायद बीबीसी, अल जजिरा होइन, सिएनए होइन, अनि भारतीय मिडियाहरू मैले राति 12 बजेसम्म बसेर मैले उ गरेँ।
हो हो
त्यसमा केही मिडियाहरूले केही तथ्यहरू बाहिर ल्याएका छन् कि जस्तो हेलिकप्टरको चाहिँ नि प्रयोग चाहिँ नि गर्दाखेरि प्राइम मिनिस्टरको र त्यहाँका चाहिँ नि पदाधिकारीहरूको दोहोरो संवाद होइन, त्यहाँका चाहिँ नि अन्य एजेन्सीका होइन, सरकारी एजेन्सीकाहरूसँग चाहिँ नि उनीहरूकोबाट चाहिँ नि प्राप्त सूचना र त्यो सूचनामाथि टेकेर प्राइम मिनिस्टरले दिएका चाहिँ नि आदेशहरू होइन, यसरी डिजिटल प्रमाणहरूबाट पनि कतै कतै चाहिँ नि उहाँको त्यो उसमा चाहिँ नि प्रत्यक्ष रूपले संलग्न हो कि जस्तो पनि देखिन्छ।
हो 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 सङ्कलन गरेको देखिन्छ।
अब कोर्टले त त्यो तहको व्यक्तिलाई, त्यो पनि उहाँको बुवा हेर्नुहोस् त, बङ्गलादेश स्थापना गर्ने परिकल्पनाकार होइन उहाँको बुवा होइन।
हो हो हो
अब त्यत्रो ठुलो फ्यामिलीको व्यक्ति उहाँ पनि प्राइम मिनिस्टर हुनुभएको होइन, कतिचोटि हुनुभयो त्यो मलाई अलि थाहा भएन, हुनुभएको व्यक्तिको हकमा सजाय आउँदाखेरि पक्कै पनि अदालतले त प्रमाणमाथि टेकेरै दिन्छ, किनभने पुनरावेदन त उहाँले गर्न सक्नुहुन्छ नि।
हो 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 हो।
यो मुद्दामा पनि जन्म कैद जुन अदालतले गर्यो त्योभन्दा माथि कोर्टमा त उहाँ जान सक्नुहुन्छ नि,
मृत्युदण्ड घोषणा भइसकेपछि पछि पनि अब
हो जान सक्नुहुन्छ नि होइन, जान सक्नुहुन्छ। त्यसले गर्दा अब पक्कै पनि तपाईँको प्रमाणमाथि टेकेरै चाहिँ नि कोर्टले, त्यो मैले हेरेको थिएँ क्या, त्यहाँ भिजुअल हेरेको थिएँ, त्यहाँ डिजिटल प्लेटफर्महरूमा उहाँहरूले बोलेको, उहाँहरूले चाहिँ दिएको आदेशहरू। अब त्योभन्दा हाम्रो देशको अवस्था अलिकति पृथक छ जस्तो मलाई लाग्छ है हेर्नुहोस्, किनभने प्राइम मिनिस्टरले पनि अहिले कन्फिडेन्टली त्यो बेलाको प्राइम मिनिस्टरले बोलिराख्नु भएको छ नि होइन, मलाई त थाहा नै छैन, गोली चलेपछि मात्रै थाहा भयो, त्यो पनि हुन सक्ला, त्यो पनि हुन सक्ला एकछिनलाई
फरक छ। हजुर हजुर हो। उहाँले त फेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त के पनि भन्नुभएको छ भने यो त नेपाल प्रहरीले मात्रै हानेको गोली होइन, यो त स्नाइपरबाट प्रयोग भएको गोली हो भन्छ। तर यो बारेमा चाहिँ जुन अनुसन्धान भएको छ कि भएको छैन थाहा भएन।
होइन। अनुसन्धान त किन नहुनु, त्यो उहाँले भनेको जुन अभिव्यक्ति आयो नि त्यसको लागि चाहिँ नि ब्यालिस्टिक एक्सपर्टहरू छन् नेपाल पुलिससँग, हाम्रो नेपाल पुलिसले सकेन भने आर्मीसँग पनि अझ दक्षता भएका छन् होइन, त्यो त प्रमाणित भइहाल्छ।
हो हो
प्रहरीको फायर आर्म्सले हो कि बाहिरी व्यक्तिको फायर आर्म्सले हो कि प्राइम मिनिस्टरको के भूमिका थियो, तपाईँले बङ्गलादेशको कुरा ल्याउनु भयो, त्यस्तै अवस्था यहाँ थियो कि थिएन होइन।
थियो, हो थिएन कि होइन?
अब त्यसको लागि त हेर्नुहोस् आयोगले चाहिँ नि फ्याक्ट चाहिँ नि बाहिर ल्याउला।
हजुर। अब जुन यो प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्नु पर्यो होइन भनेर कुराहरू उठिरहेको छ। स्पेसल्ली जेनजी पुस्ताहरूले एकदमै धेरै उठाइरहेको छ। त्यो जुन यिनीहरूको कार्यक्रम हुन्छ, कार्यक्रमहरूमा त हरेक पटक प्रायः यो उठिरहेको हुन्छ।
हजुर
अब के यो अहिलेको जुन आइजिपी दानबहादुर कार्कीले यो लाई अगाडि बढाउन सक्नुहुन्छ होला?
होइन, दानबहादुर साहब पनि अहिलेको आई साहब पनि कानुनमाथि टेकेर नै हिँड्नुहुन्छ उहाँ होइन।
हजुर हजुर,
अब कसैले चाहिँ नि आज तपाईँको विरुद्ध जाहेरी आएको छ, भोलि मेरो विरुद्ध पनि आउँछ होइन, त्यो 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 चाहिँ नि कानुन सम्मत छ त होइन।
आउन सक्छ। हो हजुर हजुर हजुर,
त्यो एउटा के हुन्छ भने नि, त्यो जाहेरी कुन बेला आएको छ भन्दाखेरि जुन बेला राज्यले दमन गर्यो है भन्ने कुरा चाहिँ आवाज चाहिँ उठ्यो नि बाक्लै रूपले होइन, राज्यले दमन गरेर त्यत्रो क्षति गर्यो भन्नेमा कुरो आएको छ।
उठ्यो। हो हो हो, टाउको टाउकोमा ताक्यो भनेर।
हो, त्यही राज्य दमन, राज्यले कुन हदसम्म दमन गर्यो होइन, त्यसको रियल चाहिँ नि पिक्चर के हो, त्यही बुझ्नको लागि त आयोग चाहिँ नि बनेको छ त।
हो हो हो, गौरीबहादुर कार्कीको नेतृत्वमा।
त्यसको रिपोर्ट अब केही समय छ हो अध्यक्षतामा छ, अब त्यसको चाहिँ नि आयोगको अब समय पनि एक महिना केही दिन छ, त्यो दिनसम्म चाहिँ नि हेरौँ।
हो अब त छैन धेरै, कुर्नु पर्ला
अब उहाँहरूले टाइमली चाहिँ नि भ्यायो भने अबको एक महिना केही दिनमा त हामीले आयोगको रिपोर्ट पनि हामीले सुनेका छौँ, के अरे सुन्न पाउँछौँ।
प्रतिवेदन पाउँछौँ।
अब उहाँले त आयोगको अध्यक्षले त प्रष्ट रूपमा भन्नुभएको छ। उहाँलाई एउटा मिडियाले प्रश्न सोध्यो कि विगतको जस्तै आयोग बनेर फाइल बन्द हुने त होइन, कारवाही त विगत पनि भएन कसैलाई पनि भनेर उहाँले चाहिँ नि के एउटा कुरा गर्नु भएको छ भन्ने, यदि एक महिना हामी चाहिँ नि हेर्छौँ कसैलाई कारवाही भएन भने हामीले गरेको के अरे छानबिनको चाहिँ नि प्रतिवेदन हामी सार्वजनिक गरिदिन्छौँ भनेर बोल्नु भएको छ।
हो,
अब त्यो दिन चाहिँ नि हेर्न बाँकी नै छ।
बाँकी नै छ।
हेर्नुहोस्।
अब जुन अहिले 7 गतेलाई चाहिँ यो आन्दोलनको घोषणा गरिएका यो धर्म संस्कृति जनता बचाउ अभियानका अभियन्ता पनि भनिन्छ, अब उहाँले अहिले पार्टी दर्ता गर्नुभएको छ चुनाव लड्नलाई होला होइन।
हजुर
अब दुर्गा प्रसाईजी, अब उहाँलाई चाहिँ अस्ति चाहिँ एउटा सुतिरहेको अवस्थामा राति 12-1 बजे नै प्रहरीले पक्राउ गरेको स्थिति छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, यस्तो छ हेर्नुहोस्, अब कानुनमाथि टेकेर कुरा गर्ने हो भने सूर्यास्तदेखि सूर्योदयसम्म होइन, सूर्योदयसम्म चाहिँ नि घर खानतलासी पक्राउ गर्न नपाइने भन्ने चाहिँ नि प्रावधान छ होइन।
हो हो
तर के छ भन्दाखेरि अवस्था हेरी होइन, अब दुर्गाजीको हकमा के थियो मलाई त थाहा छैन होइन, किन राति नै लिएर जानुपर्ने चाहिँ अवस्था आयो त्यो अहिलेको आजको मितिमा ठ्याक्क भन्न सक्दिनँ होइन। तर अवस्था हेरी आज नै कोही व्यक्तिलाई नियन्त्रण गरिएन भने प्रमाणहरू पनि नष्ट हुन सक्छ, व्यक्ति भाग्न सक्छ भन्ने लागेमा त्यस्तो चाहिँ नि बेला सरकारले जुनसुकै बेला पनि आवश्यकता अनुसार चाहिँ नि पक्राउ गर्ने, खानतलासी गर्ने गर्न सक्छ।
भने भोलिको प्रमाणहरू होइन सक्छ।
यो अभ्यास पनि छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा यसको ज्वलन्त एक्जाम्पल पनि हो,
रवि लामिछानेले पनि एकचोटि समातेर लग्यो हो,
लिएर गएको हो होइन, यो सक्छ। तर रवि के अरे दुर्गाजीको हकमा होइन, उहाँ मस्त निद्रामा हुनुहुन्थ्यो भन्ने सुने मैले होइन, निद्रा के हो केमा होला थाहा छैन होइन, अब निद्रामा हुनुहुन्थ्यो हुनुहुन्थेन सुरक्षाकर्मीलाई थाहा होला।
निद्रा त केमा हुनु
जेसुकै भए पनि राति मध्यरातमा उहाँलाई ल्याइयो होइन, ल्याउने कारण अब सरकारलाई नै थाहा होला होइन।
हो
अब विगतमा पनि चाहिँ नि विभिन्न विशिष्ट व्यक्तिहरूलाई त्यसै गरी चाहिँ नि ल्याइएछ, त्यो चाहिँ नि कारण चाहिँ नि भोलि खुलाउनु पर्छ, किनभने राति ल्याएको यो कारणले ल्याएको भनेर जानकारी गराउनु पर्ने दायित्व सरकारको पनि हो, गराउला पनि, टाइम हेरौँ।
ल्याइयो।
तर एउटा के छ भन्दाखेरि कानुनले भने जस्तो मानव अधिकार आयोगले पनि तपाईँको ध्यानाकर्षण गराएको छ होइन, मानव अधिकारको हनन हुने गरेर रातमा चाहिँ नि समातिएकोमा चाहिँ नि कन्ड्याम पनि गरेको छ होइन।
हो हो
तर एउटा के हुन्छ भने राज्यले तपाईँको आफ्नो काम गर्ने सिलसिलामा केही कुराहरू यस्ता पनि हुन्छन् जुन कुराको कारणले गर्दा तत्काल कुनै व्यक्तिलाई नियन्त्रणमा लिनुपर्ने, खानतलासी गर्नुपर्ने अवस्था पनि आउँछ होइन।
हो
त्यो दुर्गाजीको हकमा चाहिँ नि किन त्यसरी लगियो त्यो सरकारलाई नै थाहा होला, सरकारले तत्काल लिएर जानुपर्छ भन्ने आवश्यकता होइन किन आयो होइन, त्यो त उहाँहरूलाई नै थाहा होला।
हो। अन्त हुनुहुन्छ तपाईँलाई हेरिरहनुभएका तपाईँका जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँका फ्यान फलोवर जति पनि हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
हेर्नुहोस्, अहिले डिजिटल मिडियाले धेरै के अरे धेरै क्षेत्रमा विकृति ल्याएको छ। पाठक वर्गहरूलाई भ्रमपूर्ण समाचारहरूको कारण होइन पाठकहरूले चाहिँ नि धेरै दुःख पाएका छन्। हेर्नुहोस्, भ्रमपूर्ण समाचार के त्यसमा कुनै सत्यता पनि हुँदैन होइन।
हजुर हो हो
यसले गर्दा समाज पनि विभाजित हुने होइन, अपराध पनि बढ्ने होइन, व्यक्तिको चाहिँ नि मानव अधिकार पनि हनन हुने, गोपनीय सूचना पनि बाहिरिने होइन।
हो हो हो
यस्ता चाहिँ नि अनेक खालका पीडाहरू सोसियल मिडिया प्रयोगकर्ताहरूले बेहोरेका छन् होइन। बेलायतमा एउटा चाहिँ नि संस्थाले गरेको अध्ययनले के देखाएको छ भन्दाखेरि साँचो सूचनाभन्दा गलत सूचना चाहिँ नि तपाईँको 6 गुणा बढी दौडिन्छ रे।
ए
हेर्नुहोस् है, यस्ता गलत सूचनाहरू फैलाउन हुन्न होइन। व्यक्तिले आत्महत्यासम्म गरेको चाहिँ नि एक्जाम्पलहरू छ होइन।
उदाहरण
भोलि तपाईँहरू नै कानुनको दायरामा आउनुहुन्छ।
हो।
भोलि तपाईँ यसरी यसरी सामाजिक सञ्जाललाई दुरुपयोग गर्नुभयो र कसैको चाहिँ नि मानमर्दन भयो, कसैको मानवीय क्षति भयो भने तपाईँहरूले त बाँकी चाहिँ नि जीवन तपाईँको जेलमा बिताउनु पर्ने अवस्था हुन्छ। त्यसले गर्दा साँचो सूचना सम्प्रेषण गरौँ। हिजो मात्र हेर्नुहोस् त, हिजो कि अस्ति मात्र, अस्ति राति मैले हेर्दै थिएँ, एकजना महिला बहिनी हुनुहुन्थ्यो, उहाँले कुन मिडियाबाट बोल्नुभएको मैले ठ्याक्क टिप्नुपर्ने रहेछ, टिपिनँ। भोलि चाहिँ नि कतारको कि कुवेतको कहाँको चाहिँ नि राजा नेपाल आउने हुँदा मङ्गलबार चाहिँ नि नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ भनेर समाचारै आयो। हेर्नुहोस्, समाचारै आयो।
ए
मैले जुन यो एउटा यहाँ मेरो घरको नजिक चाहिँ नि बिहान जाँदा आउँदा उहाँलाई मैले भेट्छु होइन।
ए
आज के अरे मैले हिजो राति समाचार के अरे सोसियल मिडियामा हेरेँ, कुन देशको चाहिँ कुवेततिर कहाँको चाहिँ राजा आउँदैछ, आज सार्वजनिक बिदा हो र कहाँ हुनु हजुर होइन भनिदियो।
राजा
अनि यसो बाटोमा हेर्छु ट्राफिकहरू नर्मल ड्युटीमा छन्। त्यस्तो राजा कुनै देशको आउने भयो भने त सरकारले पहिलेदेखि नै होइन एउटा चाहिँ सूचना जारी गर्छ, तयारी हुन्छ होइन।
हो,
पोल पोलमा नेपालका र त्यो देशको झन्डाहरू हुन्छन्, सरसफाइ हुन्छ, केही देखिन।
झन्डाहरू हो
यस्ता यस्ता पनि छन् ल हेर्नुहोस्। अब मैले अस्ति मात्रै चाहिँ नि हेरेको राति, त्यस्तालाई किन सञ्चालन अनुमति दिएको?
हो, हजुर,
तत्काल चाहिँ नि रोक्न पर्छ। हेर्नुहोस्,
नियमन गर्नु पर्यो,
हो त एकदम त्यस्ता अवस्था प्लिज यहाँहरूले पनि होइन मिडियालाई दुरुपयोग नगरिदिनुहोस्, किन भ्रमपूर्ण सिर्जनाले चाहिँ ठुलो अनिष्ट निम्ताउँछ।
नगर्नु होला।
यही नै मेरो चाहिँ नि आग्रह छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।